बालेनजी र रविजी मिल्नु भनेको वैकल्पिक शक्ति एक ठाउँमा आउनु हो, हाम्रो चाहना पनि त्यही थियो हैन। उहाँहरू वैकल्पिक शक्ति हामीले पनि सँगै ल्याउनुपर्छ भनेर बसिरहेको छौँ, किनकि जुन किसिमको अहिले ठुला दलहरूले गरेको प्रविधि, तिनीहरूको नियत त्यो खराब भएको कारणले आज जेनजी भाइहरू जसरी उठ्नुभयो हैन, त्योभन्दा अगाडि हामी उठिरहेको थियौँ। जनताको वितृष्णाको हिसाब किताबले वैकल्पिक शक्ति यही भन्ने देखेपछि आमूल परिवर्तन आउन सक्छ, त्यसमाथि हामी पनि जोड्नु पर्यो। अरू पनि वैकल्पिक शक्तिहरू छन् त, मधेस छन्, मधेसमा 80वटा सिट छ, पहाडमा 85वटा सिट छ। साँच्चै कि अब वैकल्पिक शक्तिवालाहरू त्यहाँ सत्ता नै चलाउने हो भने त मधेस नमिलाइकन हुँदैन।
दाइ यहाँलाई स्वागत छ।
नमस्ते।
माइती घरमा हुनुहुन्छ कि यो जेनजीकै सपोर्टको लागि आन्दोलनकै लागि आउनु भएको कि के हो?
जेनजीको माग जायज छ, हामीले सपोर्ट पनि गर्नुपर्छ। अहिले जुन किसिमको मुद्दा उपत्यकाको मुद्दा मात्र भनेर हामीले चाहिँ यो मापदण्ड भनेरैमा सरकारको हुँदैन भनेर राइट टु प्रपर्टीको लागि फाइट खेलिरहेको थिएँ। जुन हेटौँडामा अस्ति 20 गते घटना घट्यो, 531वटा भनेको घर ज्यानसँग जोडेको हुन्छ कि ज्यानसँग खेल्यो नालायक सरकारले भनेर हामी आज यहाँ आएका हौँ। र यसरी खेल्ने अधिकार कसैले पनि दिएको छैन, संविधानले दिएकै छैन। यो नालायक सरकारलाई म्यान्डेट दिएको एउटा काम गरे एउटा होइन। अब यो उनीहरूले जनतालाई व्यवस्थित नगरिकन कहीँ कुनै कतै काम गर्न यो जुन नागरिक सरकार हो, नागरिकलाई उठीबास गराएर सुकुम्बासी बनाएर बिहानै बिहानै डोजर चलाएर स्टे अर्डर आउँदा आउँदै पनि त्यसरी अन्याय गर्नु भनेको यो नालायक सरकारै हो कि।
कुलमानले ठिक गरेनन्।
कुलमान भन्दा पनि कुलमान जुन भौतिक तथा पूर्वाधार मन्त्रीमा बसिरहेछ, उहाँले जुन किसिमको ठाडो आदेश दियो त्यो गलत थियो। त्यो उहाँले त्यसरी ठाडो आदेश दिनु पाइँदैन थियो। पहिला जनतालाई व्यवस्थित गर्नलाई उहाँ सरकारमा बस्नु भयो कि जनताले उठीबास गर्नलाई बस्नुभएको? पहिला संविधानले दिइरहेछ नि, आवासको हक, सम्पत्तिको हक सबै दिइरहेछ। त्यो हुँदा हुँदै त्यो नागरिक सुनवाई पनि नगर्ने, त्यसरी चाहिँ 531वटा परिवारलाई यसरी उठीबास गर्दाखेरि बिहान बिहानै अब अहिले हेर्नु त कति बेहाल छ, त्यहाँ वृद्ध छ, अपाङ्ग छ, बच्चाहरू छ, तिनीहरूको मानसिक कति तनाव भइरह होला। यसरी ज्यानसँग खेल्ने अधिकार कसैलाई दिएको छैन।
तर भविष्य राम्रो हुन्छ भन्छन् नि त।
भविष्य राम्रो गर्नलाई पहिला जनताको भविष्य पनि सुनिश्चितता गर्नु पऱ्यो नि त। संविधान के च्यातेर फालिदिनु पऱ्यो होइन, संविधानले ग्यारेन्टी पनि गर्ने अनि उठीबास पनि गर्ने। अब क्षतिपूर्ति मुआवजा नदिकन नगर भनेर 74 सालमा फुल बेन्च निर्णय गरेर निर्देशाङ्कमा आदेशै जारी गरेर राख्दा राख्दै पनि सरकारले खास भन्ने हो भने यो हामी मुद्दै लड्नुपर्ने थिएन। संविधानमा भएको चिज दिइरह्यो भने जनता यसरी खुसी साथ बस्थ्यो नि त। अब बेसिक निड्स पनि नदिने सरकार, हामीले दुईवटा चिज दिने हो नि त, एउटा मत दिने एउटा कर दिने होइन। त्यो दिए बापत हामीलाई सामाजिक सुरक्षा दिनुपर्ने, बेसिक निड्सहरू दिनुपर्ने, त्यो सरकारको दायित्व पुरा नगरेपछि द्वन्द्व भइरहेछ। यो सबै यो वर्गको लडाइँ सुरु हुन लागेको छ यो होइन। जुन डिस्प्लेसमेन्ट भइरहेछ नि त यहाँ सबै होइन, श्रमिक वर्गहरू, मध्यम वर्गहरू, अहिले एआईआइसी एआईले सबै अब वर्गलाई डिस्प्लेस गरिहाल्छ। त्यो डिस्प्लेस वर्गहरू सँगै बस्दाखेरि सधैँ यो द्वन्द्वको द्वन्द्वै भइरहेछ। राज्यले यो कुरा बुझ्नुपर्छ। अब समुदाय निट गरेर जुन किसिमको अब स्वदेशी विचार लिएर चाहिँ काम गर्नुपर्छ, विदेशी विचारले परिचयले देश बन्दैन।
अहिले पछिल्लो समय नयाँ पुस्ताहरू एकजुट भइरहेको अवस्था छ नि त। जस्तो अहिले पछिल्लो समय हिजो मात्रै बालेन शाह र रवि लामिछानेको वान टु वान वार्ता भयो र अब सहमतिमा लगभग पुगेको भन्ने समाचारहरू आइरहेको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँको प्रिय मित्र पनि हुनुहुन्छ बालेन, होइन?
हो, म त राम्रो काम गर्ने सबै प्रिय ठान्छु म होइन, किनकि देशको लागि जनताको लागि जो काम गर्छ त्यसलाई साथ पनि दिनु पऱ्यो। अब बालेनजी र रविजी मिल्नु भनेको वैकल्पिक शक्ति एक ठाउँमा आउनु हो, हाम्रो चाहना पनि त्यही थियो। तर रोड म्याप चाहिँ क्लियर गर्नुपर्छ। देशमा भएको जनताहरू राज्यविहीन भइरहेछ, त्यो राज्य त शहीदको उहाँहरूको विचार छ कि छैन त्यो पनि क्लियरिटी चाहिन्छ होइन। उहाँहरू वैकल्पिक शक्ति हामीले पनि सँगै ल्याउनुपर्छ भनेर बसिरहेको छौँ, किनकि जुन किसिमको अहिले ठुला दलहरूले गरेको प्रविधि, तिनीहरूको नियत त्यो खराब भएको कारणले आज जेनजी भाइहरू जसरी उठ्नुभयो होइन, त्योभन्दा अगाडि हामी उठिरहेको थियौँ। मधेस आन्दोलन, गुठी आन्दोलन, खोक्ना आन्दोलन सबै गरिरहेको हो। त्यही जगमा जेनजीले आज चाहिँ जुन किसिमको जग हल्लाइदिएछ त्यो राम्रो कुरा भएछ होइन। अब जगमा त हल्लाएर भएन नि, देश कसरी चलाउने भने विचार पनि निर्माण हुनु पऱ्यो नि।
यो दुई पार्टी अथवा दुई व्यक्ति भनौँ न, रवि र बालेन मिलिसकेपछि आमूल परिवर्तन आउने सम्भावना कतिको देख्नु भएको छ देश?
अब जनताको वितृष्णाको हिसाब किताबले वैकल्पिक शक्ति यही भन्ने देखेपछि आमूल परिवर्तन आउन सक्छ, त्यसमाथि हामी पनि जोड्नु पऱ्यो। अरू पनि वैकल्पिक शक्तिहरू छन् त, मधेस छन्, मधेसमा 80वटा सिट छ, पहाडमा 85वटा सिट छ। साँच्चै कि अब वैकल्पिक शक्तिवालाहरू त्यहाँ सत्ता नै चलाउने हो भने त मधेस नमिलाइकन हुँदैन, मधेस त पहाड मिलाउनु पऱ्यो। हामी मधेस र पहाड मिलाएर आइरहेका छौँ, अब हामी पनि जोडिनु पर्ने अवस्था हुन्छ होइन।
अब जोड्ने कसरी भन्ने कुरामा छलफल संवादहरू अगाडि बढाउनु पर्छ।
तपाईँ पनि रासपा प्रवेश गर्ने सोचमा हुनुहुन्छ अथवा के हो?
राष्ट्रमा प्रवेश भन्दा पनि रोडम्याप एउटै गर्नु पर्यो। हामी उत्तरबाट आओस्, पश्चिमबाट आओस्, दक्षिणबाट आओस्, पूर्वबाट आओस्, होइन? डेस्टिनेसन क्लियर भएपछि त यो निकम्मा सरकारहरूलाई त हामीले त अहिलेको पुराना शक्तिहरूलाई त सिध्याउन सकिहाल्छ नि। अवश्य नै
समयमा अब हुन त तपाईँहरू मित्रता हुनुहुन्थ्यो, केही समय मतभेद जस्तो पनि देखिएको थियो, विरोध कतै काहीँ कतै अब दर्शकले जनताले त्यसरी बुझेका थिए सुमन र बालेन बिच अलिकति खटपटी परेको छ, मिलेनन् भन्ने भइरहेको अवस्थामा अब तपाईँ बालेनसँग मिलेर अगाडि बढ्न तयार हुनुहुन्छ?
होइन, त म सबैसँग मिलेर जान तयार छु, देश र जनताको लागि सबैसँग मिलेर जान तयार छु। जो मान्छे देश र जनताको लागि काम गर्दैन तिनीहरूलाई हामीले विरोधी मान्नै पर्छ। अहिले जुन किसिमको अब हामी संवादहरू धेरै चलिरहेछ, कुलमानजी, बालेनजी, रविजी सबैसँग संवाद चलिरहेछ। हामी वैकल्पिक शक्ति नै हौँ, हामी एक ठाउँमा आउनै पर्छ, अरू विकल्प छैन। त्यही भएर हामी चाहिँ संवादमा छौँ। अहिले पनि हामीले पनि अब दल एउटा त माध्यम त चाहियो, त्यो माध्यम राष्ट्रिय मुक्ति पार्टी नेपाल भनेर दर्ता गराएको छु। मरेस पावर मिलाउनु पर्छ भनेर होइन, म सिनियर भाइस प्रेसिडेन्ट हुँ त्यसको होइन। अब मलाई पावरको जिम्मा पाइरहेको छु, यहाँको क्यान्डिडेट को को उठाउने, अब यसमा त गठबन्धन त गर्नु परिहाल्यो। एउटै मुद्दा लिएर 10जना उठ्यो भने फेरि पुरानो शक्ति आउने, पुरानो शक्तिको दोष होइन, हामी आफ्नै दोष हुन्छ कि हामी आफूले दोषी भएर काम गर्नु हुँदैन जस्तो लाग्छ। हामी संवाद गरेर मिल्न जरुरी छ, सबैलाई एक ठाउँमा ल्याउनु जरुरी छ। त्यो प्रयास जारी नै छ, हाम्रो पनि भइरहेकै छ। अहिले पनि संवाद छ हाम्रो, जाँदैछु अनि कुलमानजीहरूसँग पनि अहिले कुराहरू भइरहेछ। यसरी चाहिँ टुटफुट भएर हुँदैन, वैकल्पिक एक ठाउँमा आउनुपर्छ भन्ने निर्णय गरेर हामी एक ठाउँमा आउँछौँ। जनतालाई विश्वस्त भएर बस्नु भन्न चाहन्छु होइन। जनताको जुन हितको लागि चाहिँ हामी त्यो पक्षमा हामी सँगै बस्नै पर्छ भन्ने हाम्रो मान्यता छ, हामी बस्छु नै।
तिमी अनि पारै बोल्न के हो,
पहिला तपाईँको परिचय,
मेरो नाम एल्सा तामाङ हो।
तपाईँको आन्दोलन के का लागि फेरि बताइदिनु।
अब आन्दोलन चाहिँ अस्ति गरेर पनि भएन, फेरि पनि केही चेन्ज आएन, न्याय पनि पाएन धेरै जस्तोले, त्यही भएर फेरि यो आन्दोलन गरिरहेको छ। त्यही हो।
फेरि चेन्ज आएन, तपाईँले सरकार सुशीला कार्कीको सरकार नेतृत्व ल्याउनु भयो, फेरि तपाईँ चेन्ज गर्न चाहनुहुन्छ किन?
मैले त सपोर्ट त गरेको थिएन, त्यही पनि अब ल्यायो होइन। अब के चेन्ज हुन्छ भने हामीले आशा राखेको थियौँ, तर अब केही चेन्ज भएको छैन।
चेन्ज हुँदै भयो।
उहाँको न्याय केही भएको छैन। केपी बा अहिले पनि खुल्लामा हाँस्दै हुस्दै हाहा गर्दै हिँडिरहेको छ होइन, ज्योति मगरसँग घुमिरहेछ। त्यही भएर अब सुशीला कार्कीजीलाई चाहिँ होइन त्यही पदमा बस्नु छ भने चाहिँ हामीलाई के राम्रो गरिदिनु पर्यो, देशलाई के गरिदिनु पर्यो राम्रो, नभए चाहिँ छोडेर जाँदा हुन्छ भनेर हाम्रो न्याय के अरे के भन्छ माग छ, माग, सरी मलाई आउँदैन नेपाली धेरै।
माग
त्यही हो।
इङ्ग्लिस चाहिँ बोल्दैन के
तपाईँको परिचय भन्नु त।
मेरो नाम परिचय दिनै पर्छ।
एलिसा।
भन्नु।
मेरो नाम एल्सा तामाङ।
जस्तो आज यहाँनिर देख्नुभयो, आज यहाँ अलिक धरपकड पनि भएको छ, यहाँ आज ब्यारिकेड पनि तोड्न खोजिराखिएको छ।
एलिसा तामाङ।
यो आजको उसलाई चाहिँ कसरी हेर्नु भएको छ?
लाइभ भएर मिस्टेक भयो भने काटिदिनु है।
ए ल,
आजको चाहिँ अस्तिको भन्दा चाहिँ त्यो मिडियमै हो जस्तो लाग्यो, किनभने पुलिसहरूले पनि भनिरहेको छ कि स्टुडेन्टहरूलाई चाहिँ बाहिर राखौँ बाहिर राखौँ भनेर होइन। त्यो अहिले चाहिँ ठिकै नै गरिरहेको छ जस्तो लागिरहेको। त्यही पनि मलाई चाहिँ मेन चिन्ता होइन चाहिँ त्यो निरज ढुङ्गानाको हो, अरू चाहिँ केही पनि होइन।
जस्तो
बिग फ्यान, बिग फ्यान उसको।
Big fan, big fan.
आज अब यहाँनिर धरपकड पनि भयो, फेरि आन्दोलन, अब फेरि देश पहिलेकैतर्फ मोडिन लागेको, अस्तिकै जस्तो आन्दोलन हुन लागेको हो कि के जस्तो लाग्छ तपाईँलाई?
अब आन्दोलन चाहिँ अस्ति नैको जस्तै गर्नु नै पर्ने हो कि, किनभने अस्ति नै हामीले त्यत्रो जेन्जीहरू त्यत्रो शहीद भएन होइन, लाइक केही पनि चेन्जै भएको छैन कि। चेन्ज भएको भए ल हुन्छ, चेन्ज भएको भए त तपाईँलाई पनि थाहा होला नि त होइन, सरकार आइहाल्थ्यो नि भनेर। लाइक जेन्जीहरू फेरि चाहिँ किन प्रोटेस्ट गर्छ जब राम्रै सरकार छ भने भनेर। त्यत्रो आमा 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 त्यत्रो हामीले भनेका छौँ, त्यत्रो गरेका छौँ, अह केही छैन।
होइन, जेनजीले नै बनाएको सरकार हो त, अनि फेरि किन
जेन्जीले नै बनाएको होइन, अब भुल त जोबाट नि भइहाल्छ नि,
के भनेपछि सुशीला कार्कीबाट भुल भयो?
हामीबाट चाहिँ भुल भयो।
ए, तपाईँहरूले सरकार बनाउनु भुल गर्नुभयो त्यसो भए।
त्यो राम्रो राम्रो हल्का
अबको सर नेतृत्व चाहिँ कसले गर्नुपर्छ त? तपाईँहरूलाई को आउनुपर्छ जस्तो लाग्छ?
त्यो चाहिँ अब मेरो त्यो ठुलो सर हुनुहुन्छ, उहाँलाई सोध्नु चाहिँ, निरज ढुङ्गाना
ए ल हो,
अब राम्रो आउनु पर्यो जोसुकै आयो नि होइन।
उहाँलाई सोध्नु। अनकरप्ट क्या सबैजनालाई, लाइक गभर्मेन्ट स्कुलहरू हेर्नुहोस् न, सबजना करप्टेड।
त्यही हो, बाटोघाटो राम्रो छैन, त्यो पनि चेन्ज गर्नु पर्यो।
गभर्मेन्ट स्कुल गयो भने सबजना त्यो टिचर सुतेर खाने होइन नि। म त प्राइभेटै हो नि,
होइन, तपाईँ प्राइभेट पढेर पढ्ने भएर चाहिँ सरकारीलाई एक्जाम उयो लाउनु भएको हो, त्यो दोष लाउनु भएको हो।
त्यो होइन, त्यस्तो हामीले कहिले गर्दै गर्दै हेर्नु, मेरो साथीहरू पढाइ हुन्छ सब थाहा हुन्छ क्या त्यो पनि। तर बालेन शाह आएदेखि राम्रो पनि गर्न चाहिँ गरेको छ, अब नराम्रो भने के
अब सुशीला कार्कीले के चाहिँ गर्नु पर्यो तपाईँहरूको लागि, जेनजीको लागि?
त्यसले अब चाहिँ भने सबभन्दा
फर्स्टमा त न्याय दिनु पर्यो, न्याय दिनु पर्यो, अरू केही होइन।
त्यही हो।
यस,
ल ल,
मिराज ढुङ्गानाको फ्यान हो भन्दै हुनुहुन्छ होइन, खासमा तपाईँ मिराज ढुङ्गानाको चिन्ताले आउनु भएको कि देशको चिन्ताले आउनु?
देशको चिन्ताले नि यहाँपट्टि आएर पो उहाँ हुनुहुन्छ भनेर थाहा पाएको कस्तो त्यो मलाई थाहा नै थिएन।
त्यही त अघि भन्दै हुन्थ्यो मिराज ढुङ्गानाको मात्रै चिन्ता लाग्छ, अरूको मलाई लाग्दैन, म बिग फ्यान हो भन्नुभएको थियो, त्यही भएर।
मैले भनेको त नि तपाईँले अर्कै सुन्नुभएको छ। मैले भनेको चाहिँ नि होइन, सरकार बदल्नु, उहाँले सोध्नुभयो सरकार बदलिन तपाईँ कसलाई चाहिँ न्यू नेतृत्व चाहिन्छ भन्नुभयो। मैले चाहिँ होइन के अरे उहाँलाई सोध्नु भनेको कि किन हामीको त अब अफकोर्स होइन,
तपाईँहरूको लिडर चाहिँ मिराजलाई मान्नुहुन्छ, त्यही हो
अब म चाहिँ त्यही मान्छु, अब अरूको चाहिँ I don't know है, सबैजनालाई मान्नु नै पर्ने, किन उहाँले मात्र आएर यस्तो गराउनु भयो, देशको लागि गराउनु भयो भनेपछि त
होइन? अहिले त रवि लामिछाने पनि बाहिर आइसकेका छन् नि त फेरि होइन, उहाँले पनि नेतृत्व लिनुपर्छ भनिराख्नु भएको छ फेरि।
ए।
उहाँ जेनजी हुँदै होइन नि।
ए होइन हो, जेन ल जेनजी को हो त? ल जेनजीको लिडर को हो?
जेनजी मिराज ढुङ्गाना हो, हामी हो। त्यहाँ बुढापाकाले जेनजीको नेतृत्व गर्छ त नि।
भनेपछि अब देश बदल्नको लागि देशको लिडर उयो गर्नको लागि भाइहरू आइसकेको हो।
आइसकेको सकिहाल्छ नि त्यहाँ।
अनि सकिन्छ त देशको नेतृत्व गर्न? के गर्नुपर्छ त देशको नेतृत्व गर्न, केही थाहा छ?
के?